थारू जाति नेपालमा रहेको 142 जात जाति मध्येको एउटा जाति हो र यसको जनसङ्ख्या करिब 19 लाख रहेको छ। 2078 को जनगणना अनुसार 18,90,432 जनसङ्ख्या भनिएको छ। यो थारू भूमिपुत्रको रूपमा वन जङ्गल जङ्गली जनावरका विरुद्ध, औलो महामारीका विरुद्ध लडेर यहाँको जङ्गललाई एउटा आवाज गरेर उत्पादन योग्य जमिन बनाउने थारूले गरेको थियो। र त्यति मात्र होइन, र अङ्ग्रेजसँग नेपाल लडिरहँदा स्वदेशी सेनालाई रासन पानी दिएर थारू जातिले ठुलो मद्दत गरेको पनि थियो। त्यसकारणले राष्ट्रियताको पक्षमा सीमाको रक्षा र त्यसको लडाइँमा पनि योगदान गरेको थारू जाति र इतिहासविदहरूले भनेका the light of the एसियाका रूपमा चिनिएका गौतम बुद्ध पनि थारूकै सन्तान थिए भन्ने पनि इतिहासविदहरूले भन्ने गरेका छन्। यस अर्थबाट थारूहरूको अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यही स्तरको रहेको छ भन्ने कुरा म भन्न चाहन्छु। पछिल्लो समय जनयुद्धको क्रममा थारू जातिले गरेको त्याग, बलिदान र योगदान त्यो धेरै महान छ, धेरै ठुलो छ। र त्यसबाट म अहिले स्मरण गर्न चाहन्छु कि हामीले वन वर्षामा 15 दिनमा 60,000 थारू किसानहरूलाई हामीले सङ्गठित गरेर 60,000को उपस्थितिमा सभा गरेका थियौँ। चारैतिरबाट हमला गर्न आएको तत्कालीन सुरक्षा फोर्सलाई यहाँको थारू जातिले ढुङ्गा र छारोले लडाइँ जितेको थियो। त्यो कुरा म स्मरण गर्न चाहन्छु र त्यसकारणले यसले गरेको योगदान, त्याग र बलिदानको म प्रशंसा गर्न चाहन्छु। जोखन चौधरी लगायत सम्पूर्ण सङ्गठक कमरेडहरू, कमरेड प्रहार लगायत सम्पूर्ण जनमुक्ति सेनामा बाट शहीद हुने सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। आज यो महान जनयुद्ध अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढेको महान जनयुद्ध संविधान निर्माणको सङ्घर्षकै क्रममा आज संविधान निर्माण भएको छ र संविधानमा धेरै अधिकारहरू, जनताका अधिकार सुनिश्चित भएका छन्। तर पनि यहाँहरूले भने जस्तो पहिचान सहितको सङ्घीयताको अझै बाँकी छ। फेरि पनि संविधानको धारा 27 भाग 263 मा थारू आयोगको व्यवस्था गरेर भाषा संस्कृति लगायतको संरक्षण गर्ने लगायतका कुराहरू उल्लेख गरिएका छन्। अरू समग्र संविधानका अधिकार त छँदैछन्, त्यसमा पनि अब थारू मुक्ति मोर्चाको गठन 2054 सालमा दाङको ग्वार खोलाको किनारमा रहेको एउटा थारूको घरमा मैले नै थारूको राष्ट्रिय भेला गरेर, एउटा भेला गरेर थारू मुक्ति मोर्चाको पहिलो गठन गरेको थिएँ। त्यसको एउटा संस्थापक पनि म हुँ। त्यति बेला दाङमा मैले पार्टीले जिम्मेवारी दिएको थियो। थारू जातिहरूलाई यो युद्धमा, यो सङ्घर्षमा गोलबन्द गर्नका लागि यसको महसुस भएर गठन गरिएको कुरा पनि म यति बेला स्मरण गर्न चाहन्छु। र पहिचान सहितको हामीले सङ्घीयता कार्यान्वयन गर्नका लागि अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। पहिचान भन्ने बित्तिकै यहाँ के समस्या छ भन्दाखेरि एउटा जाति र अर्का जाति विरुद्धको लडाइँ हो भन्ने बुझाइ छ, त्यस्तो होइन। पहिचान भनेको सहअस्तित्वको कुरा पनि त्योभित्र आउँछ, एकले अर्काको भाषा संस्कृतिको सम्मान गर्ने कुरा पनि आउँछ र बाहुल्यता भएको जातिको एउटा भाषा र संस्कृतिलाई स्वीकार गर्ने र त्यसलाई मान्यता दिने कुरासँग पनि सम्बन्धित छ। त्यसकारणले यो पहिचानबाट हामी डराउनु हुँदैन। पहिचान सहितको सङ्घीयता निर्माण गर्ने कुरामा अझै सङ्घर्ष गर्न बाँकी छ र यो थारू मुक्ति मोर्चाको सम्मेलनले यसतर्फका आफ्ना कदमहरू अगाडि बढाउनेछ। एउटा सङ्घर्ष आज हामीले बनाएको संविधान, जुन संविधान छ, जुन संविधानमा समानुपातिक समावेशिताको कुरा हामीले अगाडि बढाएका छौँ। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य समृद्ध, आवासका अधिकार जस्ता मौलिक अधिकारहरूको व्यवस्था गरिएको छ। ती संविधानमाथि आज खेलवाड गर्ने, ती संविधानका विरुद्ध आज राजनैतिक शक्तिहरू, कतिपय शक्तिहरू, कतिपय हिजो फालिएका सामन्तहरू आज फेरि दुर्मुराएर संविधानलाई फेरि समाप्त पार्ने खेलमा छन्। त्यसकारणले म समस्त थारू समुदाय र आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि त्यसका विरुद्ध फेरि हामीले सङ्घर्षको मोर्चा कस्नुपर्ने हुन सक्छ, तर त्यो मोर्चा हामी कुनै सशस्त्र मोर्चाको रूपमा होइन, शान्तिपूर्ण तरिकाले नेपाली संविधानको रक्षा गर्ने, कार्यान्वयन गर्ने कुरामा हामी अगाडि जानुपर्ने आवश्यकता पनि रहनेछ। त्यसकारणले मैले यस क्षेत्रमा तपाईँहरूसँग यहाँ धेरै होइन, भाउजूहरू दाजुहरू यहाँ हुनुहुन्छ। यो क्षेत्रमा मैले 4 वर्ष तपाईँहरूसँग रहेर धेरै समय बिताएको छु। यहाँको जनयुद्धको काममा मैले लागेको छु तपाईँहरूको साथमा। थारू जातिले र यहाँको पहाडमा रहेका थुप्रै हाम्रा दाजुभाइहरूले गरेको योगदानलाई म स्मरण गर्न चाहन्छु। थारू नाच अहिले त कसरी नाची, म थारू नाच नाच्दै तपाईँहरूसित सङ्गठन गरेको थिएँ, त्यति बेलै मैले यहाँ सिकेको हुँ, त्यस कारणले नाचेको हुँ। त्यो मात्रै होइन, यो जनयुद्धमै माथि उहाँ अछामको रामारोशनमा सांस्कृतिक महोत्सव गर्दाखेरि यहाँबाट थारू नाच लिएर त्यहाँ नचाएर त्यहाँका जनतालाई उत्साह भर्ने काम पनि यहाँको कलाकारहरूले गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। त्यसकारण हरेक क्षेत्रबाट यहाँको थारू समुदायले जनयुद्धमा गरेको महत्त्वपूर्ण योगदान र नेतृत्व निर्माणमा गरेको योगदान, बलिदान त्यो असाध्यै महत्त्वपूर्ण छ। त्यसको म प्रशंसा गर्न चाहन्छु, त्यसलाई स्मरण गर्न चाहन्छु। र आज हामीले पाएका अधिकारहरू त्यसको प्रतिफल आज हामीले प्राप्त गरेका छौँ। अझै पनि थारू जातिहरू अथवा मधेसीहरू अथवा मुस्लिमहरू, अल्पसङ्ख्यकहरूले भनेको अधिकार प्राप्त गर्नका लागि अझै हामी त्यस्तो क्षणको पर्खाइमा छौँ कि देशको नेतृत्व गर्ने अवसर थारूको छोराछोरीले, मधेसीको छोराछोरीले पाउनुपर्छ। त्यो कार्यकारी ठाउँ पाउने ठाउँमा थारूहरू पुग्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यो वातावरण बनाउनुपर्छ, केही वर्षभित्र त्यो परिस्थिति निर्माण हुनेछ भन्ने पनि मैले अपेक्षा गर्न चाहन्छु। दुःखको कुरा, यहाँ थारू एउटा राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन गरिरहेका छौँ। हामीले यो प्रदेशमा थारू मुख्यमन्त्री बनाउन सकेनौँ। त्यसप्रति पार्टीको तर्फबाट मैले पनि आत्मालोचना गर्न चाहन्छु। आगामी दिनमा कमसेकम यो प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा थारू नेताले मुख्यमन्त्री भएर यहाँको शासन सञ्चालन गर्ने अवस्था, पहिचान सहितको सङ्घीयता लागू गर्ने अवस्था सिर्जना हुनेतर्फ यो थारू मुक्ति मोर्चाले समग्र थारूको नेतृत्व गर्दै पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा, वैचारिक नेतृत्वमा, अध्यक्ष प्रचण्डको नेतृत्वमा यो अगाडि बढ्नेछ र त्यही प्रकारको नेतृत्व निर्माण गरेर यो थारू मुक्ति मोर्चाको एउटा राष्ट्रिय सम्मेलन सम्पन्न हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।